प्रस्तुत छ श्रावण महिनाको 27 गते बुधबारको दैनिक राशिफल। ओम बुम बुधाय नमः। सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गरिदिनु होला भन्दै आउनुहोस् अब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2078 साल श्रावण महिनाको 27 गते बुधबार, तदनुसार इस्वी सम्वत 2021 अगस्त महिनाको 11 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, आज वराह जयन्ती रहेको छ। चान्द्रमान अनुसार श्रावण शुक्ल पक्षको तृतीया तिथि बेलुका 5:08 रहनेछ, त्यसपछि चतुर्थी लाग्नेछ। नक्षत्र पूर्व फाल्गुनी पूर्वाह्न 10:45 रहनेछ, त्यसपछि उत्तर फाल्गुनी लाग्नेछ। विस्कुम्बादी योगमा शिव योग बेलुका 8:36 रहनेछ, त्यसपछि सिद्ध लाग्नेछ। आनन्दादि योगमा स्थिर योग कर्ण तैतिल बिहान 5:42 रहनेछ, त्यसपछि बब लाग्नेछ। श्री सूर्य कर्कट राशिमा, चन्द्रमा सिंह राशिमा बेलुका 4:38 रहनेछ। सूर्योदय बिहान 5:33 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:44 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको वर्ण रातो, बारसुल उत्तर दिशा, कालराहु नैऋत्य अर्थात् पश्चिम दक्षिण दिशामा। तपाईले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्ने सोच बनाउनु भएको छ भने आजको लागि शुभ दिशा पूर्व दिशा रहेको छ। यो दिशातिरको यात्रा समेत सुखकर मान्न सकिन्छ। अपरझट छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति तिल वा तिलका परिकार खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्न सक्नुहुनेछ। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय मध्याह्न 12:08 देखि 1:47 रहनेछ। यमगण्डकाल बिहान 7:11 देखि 8:50 रहनेछ। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा लाभ समय बिहान 5:33 देखि 7:11 रहनेछ। शुभ समय पूर्वाह्न 10:29 देखि 12:08 रहनेछ। चर समय दिउँसो 3:26 देखि 5:05 रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 5:06 देखि 6:44 रहनेछ। शुभ समय बेलुका 8:05 देखि 9:26 रहनेछ र अन्त्यमा अमृत समय बेलुका 9:27 देखि 10:47 रहनेछ। आज जन्मने शिशुको बेलुका 4:38 सिंह राशि रहन्छ भने त्यसपछि जन्मने शिशुको कन्या राशि रहन्छ। मैले माथि बताएको सम्पूर्ण समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पात्रोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा 5-7 मिनटलाई छाडेर बताइएको समय तालिकालाई अवलम्बन गर्नु उचित हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक मित्र, तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर तल कमेन्ट गरिदिनु होला। प्रस्तुति हेरिरहँदा कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया दिन मन लाग्यो भने पनि कमेन्ट गर्न सक्नुहुनेछ। र त्यस्तै गरी यो च्यानललाई अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गरिदिनु होला भन्दै आउनुहोस् अब लागौँ राशिफल प्रस्तुतितर्फ। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि आजको दिन पनि विशेष सकारात्मक नै मान्न सकिन्छ, किनभने पञ्चम भावमा नै चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, नयाँ नयाँ चिजहरू सिक्न पाउनुहुनेछ। प्राज्ञिक क्षेत्रमा विशेष तपाईको उत्साह बढ्ने खाले अवधि रहेको छ। पारिवारिक सद्भाव कायम रहनेछ। त्यस्तै गरी ज्ञान र चिन्तन उपयोगी बन्न सक्नेछ। आजको दिनमा बौद्धिक चिन्तन पनि बन्नेछ। त्यस्तै गरी पारिवारिक सद्भाव कायम रहनेछ। लामो समयदेखि टाढिएका आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध पनि एकदमै तपाईको घनिष्ठ बन्ने अवस्था देखिन्छ। नवीन प्रेम प्रस्तावको योग पनि देखिएको छ। मनमिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पनि पाउनुहुनेछ। विशेषतः शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू छोटो समयमा धेरै कुराहरू सिक्न पाइने, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने र अगाडि बढ्न सकिने सकारात्मक पक्ष रहेको हुनाले तपाईँले आज कुनै पनि अवसर प्राप्त भयो भने पछि नहट्नुहोला। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गरिनेछ। प्रतिभाका काम कार्यहरूमा समेत आफ्नो सिप क्षमता प्रदर्शन गरेर उच्च स्थान हासिल राख्न सकिनेछ। सद्बुद्धि प्राप्तिको योग बनेको छ। सृजनात्मक शक्तिको वृद्धि विकास हुनेछ। धेरै व्यक्तिले तपाईँको गुणगान गाउनेछन्। आर्थिक पक्षमा आज नवीन सम्झौता गर्ने, नवीन लगानी गर्ने, अगाडि बढ्ने खाले तपाईँलाई अवसर पनि जुट्नेछ। तपाईँको परिवारजनसँगको सम्बन्ध घनिष्ठ रहने र कुनै पनि समस्याहरू आइलागे भने परिवारजन तपाईँका सदस्यहरूको सरसल्लाह लिएर अगाडि बढ्दा ती व्यक्तिहरूलाई अगाडि बढाउँदाखेरिमा काम कार्यहरू सरल तवरले बन्ने सङ्केत पनि देखिन्छ। आज तपाईँले आफ्ना जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गरेर अनि छोटो समय घुमफिरमा पनि निस्कन पाउनुहुनेछ। समय सकारात्मक छ। कुनै पनि अवसर प्राप्त भयो भने पछि नहट्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन विशेष उत्कृष्ट रहेको छ। चालेका कदमहरू सफल बन्नेछन्, अगाडि बढ्नुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। लिएका जिम्मेवारीहरूलाई सही रूपमा वहन गर्न सक्नुहुनेछ, पूर्ण गर्न सक्नुहुनेछ। मान्यजनको, अग्रज व्यक्तिहरूको प्रिय पात्र बन्न सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर आज मध्यम प्रद छ, तर नवीन लगानी, नवीन सम्झौता गर्दाखेरिमा भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव भए तापनि तपाईँ आफूले नै बोली वचन व्यवहारद्वारा त्यसलाई सुधार ल्याउन सक्नुहुनेछ, सम्बन्ध निकट बनाउन सक्नुहुनेछ। स्वास्थ्य अवस्था आज ठिकठाकै रहनेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र गृहिणी व्यक्तिका लागि समेत आजको समय सुखमय रहनेछ। नवीन कदम चाल्दा अगाडि बढ्दाखेरिमा धेरै व्यक्तिको साथ समर्थन पाउन सक्नुहुनेछ। मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सूर्यदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अपाम पतये वरुणाय नमः, यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि आजको दिन पनि अलिक कमजोर रहनेछ। चतुर्थ भावमा नै रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले अनावश्यक काम कार्यमा रुमलिनु पर्ने, सहज तवरले बन्नुपर्ने काम कार्यहरूमा पनि दोहोऱ्याएर तेराएर अगाडि बढ्नुपर्ने बाध्यताकारी अवस्था आउन सक्दछ। आफन्तजनसँग टाढिनु पर्ने अवस्था पनि आउन सक्दछ। मानसिक चिन्ता पीर बन्ने आजको अवस्था देखिएको छ। शारीरिक रूपमा पनि के कमजोर भएको अनुभूति हुनेछ। आफूभित्र भएको सिप क्षमतालाई सही रूपमा प्रदर्शन गर्न सकिँदैन कि भन्ने सङ्केत देखिएको छ। अलिकति जागरुक बन्नुहोला र तपाईँले आज नयाँ काम कार्यको थालनी, नयाँ क्षेत्रको प्रवेश, टाढाको यात्रा, यो कुराहरूलाई रोकेर पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा नै निरन्तरता दिनु उपयुक्त हुनेछ। सँगसँगै मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। मान्यजनलाई खुसी तुल्याएर अनि ती व्यक्तिहरूले देखाएको बाटोमा अगाडि बढ्नु उपयुक्त हुन्छ। सँगसँगै जिम्मा लिएका काम कार्यहरूलाई तपाईँले समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने अवस्था आउन सक्दछ र मान्यजनहरू टाढिने सम्भावना पनि देखिन्छ। त्यसकारणले जिम्मा लिएका काम कार्यहरूलाई सर्वप्रथम त तपाईँले पुरा गर्दै अनि अगाडि बढ्नु उपयुक्त हुनेछ। त्यस्तै गरी मानसिक चिन्ता पनि आज बढ्छ कि भन्ने सङ्केत देखिन्छ। त्यसकारणले अनावश्यक काम कार्यहरूमा तपाईँले ध्यान नदिनुहोस्। नयाँ योजना र नयाँ काम कार्यहरू भन्दा पनि पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा नै समय व्यतीत गर्नु, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। त्यस्तै गरी तपाईँ वृष राशि हुनेजनहरू हतारमा गरेको निर्णय, तपाईँले आवेशमा आएर गरेको निर्णय गलत पनि हुन सक्दछ। तपाईँ हतार नगर्नुहोस्। आज धैर्यतापूर्वक अनि अग्रज व्यक्तिहरूको अनि मातृपक्षको आमाको सरसल्लाह लिएर मात्र अगाडि बढ्ने गर्नु उपयुक्त हुनेछ। तर तपाईँहरूलाई यतिका कुराहरू हुँदाहुँदै पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, घर परिवारबाट टाढा हुनुहुन्छ भने तपाईँका लागि भने नवीन सम्भावना बोकेर आएको आजको दिन रहेको छ।
अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन अलिक कमजोर देखियो, अल्छीपना ज्यादा हाबी हुन सक्दछ, जागरुक भएर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू समय अलि झन्झटिलो रहेको छ। पहिलाका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोस्। सकेसम्म आज नवीन जिम्मेवारी नलिनु उपयुक्त हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% मात्र रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर आज मध्यम प्रद तपाईले सन्तोष लिनुपर्ने अवस्था देखिन्छ भने नवीन लगानीका लागि समय कमजोर छ, हतार नगर्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% मात्र रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन्छ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला, आफू नै संयम रहनुहोला। त्यस्तै गरी स्वास्थ्य पनि कमजोर रहन सक्दछ, आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय अलिकति कमजोर रहेको हुनाले हतार नगर्नुहोस्। धैर्यतापूर्वक आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउन आवश्यक देखिन्छ। तपाईँ वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नीलकण्ठाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू, तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट तृतीय भावमा नै चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति, धन दौलत जोड्न सक्नुहुनेछ, सन्तुष्टिको अनुभूति हुनेछ। दाजुभाइ र बन्धु बान्धव बीचमा कुनै पनि मनमुटाव भएको थियो भने त्यो मनमुटाव हराएर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था पनि देखिन्छ। त्यस्तै गरी मानसिक क्षमताको अभिवृद्धि हुनेछ। धन सम्पत्ति, धन दौलत जोड्ने खाले आजको अवधि पनि रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन पनि सक्नुहुनेछ। साथीभाइसँग बसेर रमाइलो पल बिताउन पाउनुहुनेछ। अग्रज व्यक्तिहरूको मान सम्मान पनि प्राप्त गर्न सकिनेछ। सामाजिक क्रियाकलाप, सामाजिक काम कार्यबाट तपाईलाई जस मिल्नेछ र नवीन जिम्मेवारी बन्ने समेत आजको दिनमा सङ्केत देखिएको छ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। क्रियाशीलता र दक्षताको वृद्धि विकास हुनेछ। तपाईले गर्ने काम कला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन् र तपाईको अनुसरणमा आउनेछन्। तपाईका प्रशंसकहरू बढेर जानेछन्। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दाखेरिमा धेरै व्यक्तिहरू तपाईको प्रशंसामा जुट्नेछन्। त्यस्तै गरी मानसिक क्षमताको अभिवृद्धि हुनेछ। तपाईले नवीन टेक्निक प्रयोग गरेर आय दर पनि बढाउन सक्नुहुनेछ र लगनशीलता र क्रियाशीलताको वृद्धि विकास हुने खाले समय रहेको छ। आजको दिनमा कुनै पनि खाले अप्ठ्यारा परिस्थितिहरू आइलाग्यो भने तपाईले मित्रजनको सहयोग लिनुहोला, अगाडि बढ्नुहोला, सफल बन्न सक्नुहुनेछ भने आज नवीन मित्र बनाइने अनि पुराना मित्रहरूसँग समेत जम्काभेट हुने र रमाइलो वातावरण बिताउन पाउने सङ्केत देखिन्छ। समग्रतामा दिन हर्षोल्लासपूर्वक नै बित्ने देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा तपाईले चालेका कदमहरू सफल बन्नेछन्। नयाँ चिज, नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दाखेरिमा आर्थिक पक्षमा फड्को मार्न पनि सक्नुहुनेछ। त्यस कारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। नयाँ जिम्मेवारीहरू लिएर अगाडि बढ्दाखेरिमा सफल पनि बन्न सकिनेछ। मान इज्जत पद प्रतिष्ठाका कुराहरू देखिएको छ। सेवाग्राहीहरूलाई चित्त बुझाउन सक्नुहुनेछ। त्यस कारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू उत्कृष्ट तपाईलाई लाभ मिल्ने आजको सङ्केत देखिन्छ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। त्यस कारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना मनमुटावहरू देखिए तापनि ती हल भएर जान्छन् र सम्बन्ध झन निकट बन्ने अवस्था आजबाट देखिएको छ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आफ्नो नयाँ योजनालाई अगाडि बढाउने समय रहेको छ र पुराना तपाईँका काम कार्यहरू रोकिएका थिए भने त्यसलाई कार्यान्वयन गर्दै अगाडि बढ्ने खाले समय पनि रहेको छ। मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव गणपति भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम लम्बोदराय नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुने जनहरू तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा सकारात्मक नै मान्न सकियो, किनभने द्वितीय भाव राशिदेखि द्वितीय राशिमा चन्द्रमा ग्रह रहेको छ। मनस्तोषम द्वितीयके भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। सुख शयलमा समय व्यतीत गर्न पाउनुहुनेछ। विशेषतः यो समयमा वित्तीय पक्ष राम्रो देखिएको छ। नयाँ लगानी, नयाँ सम्झौता गरेर अगाडि बढ्न सकिनेछ। बोली वचन व्यवहारमा मिठासपन रहनेछ, जसका कारणले गर्नाले अरू व्यक्तिहरूलाई आकर्षित तुल्याउन सक्नुहुनेछ। सहकर्मी वा सहयोगी जनहरू आज तपाईमा एकदमै स्थापित हुनेछन् र निरन्तर रूपमा साथ सपोर्ट दिनेछन्, जसका कारणले गर्नाले लामो समयदेखि रोकिएर रहेका काम कार्य गतिविधिलाई अगाडि बढाउन सक्नुहुनेछ। माङ्गलिक कृत्यमा, धार्मिक कृत्यमा अनि तपाईको सामाजिक कामकार्यहरूमा समेत अग्रसरता जनाएर अनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने खाले आजको समय रहेको छ। मिहिनेत अनुसारको प्रतिफल मिल्दाखेरिमा हौसला पनि बढ्नेछ। थोरै सुख शैल खोज्दाखेरिमा महत्त्वपूर्ण मौका गुम्छ कि भन्ने सङ्केत देखियो। अलि जागरुक बन्नुहोला, नयाँ नयाँ योजनाहरूलाई अगाडि बढाउनुहोला, होइन भने सकारात्मक समय रहेको छ। आज तपाईँलाई घरायसी समस्याहरूलाई हल गरेर अनि अगाडि बढ्ने समय रहेको छ। पुराना आफ्ना कमजोरी पक्षहरूलाई एकपटक बसेर अवलोकन गरेर अनि त्यसलाई सुधार गरेर अगाडि बढ्ने खाले समय पनि रहेको छ। अचल सम्पत्तिमा गरेको लगानी, अचल सम्पत्तिमा गरेको तपाईँको प्रयास, त्यसबाट सकारात्मकता मिल्नेछ। निरन्तर रूपमा पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। घरायसी समस्याहरू हल हुनेछन् भने आज अतिथिको सत्कार पनि पाइनेछ। भोलिकै भरमा ठूला ठूला काम कार्यहरू बन्नेछन् अनि ऐतिहासिक भ्रमण अवलोकनको अवसर समेत तपाईँले आज जुट्ने अवस्था देखिन्छ। समग्रतामा हेर्दाखेरिमा कर्कट राशि हुने जनहरू समय सकारात्मक छ, तपाईँको पक्षमा रहेको छ। यो अवधिमा प्राप्त अवसरलाई नगुमाउनुहोस्, अल्छीपना त्याग्नुहोस्, जागरुक भएर अगाडि बढ्ने गर्नु उपयुक्त हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले आजको दिनमा चालेका कदमहरू सफल बन्नेछन्। धेरै व्यक्तिहरूलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। अल्छीपना त्याग्नुहोस्, अलि जागरुक बनेर अगाडि बढ्नुहोला। प्रयास गर्दाखेरिमा बुझ्न सिक्न सकिनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। कता कता तपाईँलाई दोधारेपन रहे तापनि अडिग भएर अगाडि बढ्दाखेरिमा अन्ततः सफल बन्न सकिनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू उत्कृष्ट नतिजा हात लाग्नेछ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटावहरू भए तापनि बोली वचन व्यवहारद्वारा त्यसलाई सुधार गर्न सक्नुहुनेछ र अगाडि बढ्न सक्नुहुनेछ। स्वास्थ्य अवस्था पनि थोरै कमजोर, थोरै अल्छीपना हाबी हुन सक्दछ, त्यसलाई त्याग्नुहोला, जागरुक बनेर अगाडि बढ्नुहोला। र त्यस्तै आज तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कला साहित्य क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आफ्नो सिप क्षमता प्रदर्शन गरेर अरू व्यक्तिको मन मस्तिष्कमा बस्ने सङ्केत देखिएको छ। निरन्तर रूपमा अगाडि बढ्नुहोला। कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुने जनहरू तपाईका लागि आजको समय सकारात्मक रहेको छ। आफ्नै राशिमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल नै मिल्नेछ। टाढिएका आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध एकदमै घनिष्ठ बन्नेछ। मनपर्ने वस्त्र, अलङ्कार आदि उपहार मिल्नेछ। स्वादिष्ट भोजनको आनन्द लिन पाउनुहुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ। विशिष्ट व्यक्तिको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्य गतिविधिलाई अगाडि बढाउन पनि सकिनेछ। फुर्सदिलो तपाईका काम कार्यहरू गरेर अनि फुर्सदमा बसेर नयाँ ठाउँको अवलोकन भ्रमण पनि गर्न पाउनुहुनेछ। आर्थिक अवस्था आज एकदमै सुदृढ बन्नेछ। कृषि तथा कृषिजन्य व्यवसायमा संलग्न हुने व्यक्तिहरूका लागि समेत उत्कृष्ट नतिजा, उत्कृष्ट लाभ मिल्ने खाले आजको अवधि रहेको छ। सामाजिक उत्तरदायित्व बढेर जानेछ। पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीलाई सहजै आफ्नो पक्षमा ल्याएर अनि नवीन निर्णय गराउन पनि सक्नुहुनेछ। त्यस्तै गरी आज तपाईको कामकला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्ने र समर्थनमा जुट्ने सम्भावना पनि उत्तिकै रूपमा बलियो देखिएको हुनाले नयाँ योजना, नयाँ तपाईले काम कार्य र तपाईले नयाँ खाले परिवेशलाई सिर्जना गर्दै अगाडि बढ्ने खाले अवधि रहेको छ। सामान्य काम कार्यमा भुलेर नबस्नुहोला। तपाईलाई अरू व्यक्तिले के गर्छन् भन्दा पनि आफूले के गर्छु त्यसलाई ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईको काम कला धेरै व्यक्तिहरूले प्रतीक्षा गरेर बस्नेछन्। सामाजिक काम कार्यबाट समेत जस मिल्ने खाले आजको अवधि रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा चालेका कदमहरू सफल बन्नेछन्। नयाँ चिज सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईलाई नवीन नेतृत्वदायी काम कार्यको जिम्मेवारी बन्नेछ अनि लिएका जिम्मेवारीहरूलाई सही रूपमा वहन गर्दै पूर्ण गर्दै अगाडि बढ्न पनि सक्नुहुनेछ। त्यसकारणले पाएको मौकालाई नगुमाउनुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दर क्रमशः बढ्दै जानेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70% नै। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा अघिल्ला दिनहरूमा केही मनमुटाव भएको थियो भने क्रमशः सुधार भएर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ। स्वास्थ्य अवस्था पनि क्रमशः सामान्य बन्दै जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आफ्नो हक अधिकारका लागि केही सङ्घर्ष गर्नु परे तापनि सकारात्मक परिणाम मिल्नेछ। अगाडि बढ्ने समय रहेको छ। नयाँ प्रस्ताव राखेर अगाडि बढ्नु नै उपयुक्त हुनेछ। सिंह राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पूर्व दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट 12औं भाव अर्थात् खर्च स्थानमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले अनावश्यक काम कार्यमा समय व्यतीत हुने र आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू पनि ओझेलमा पर्ने सङ्केत देखिन्छ। अलि जागरुक भएर अगाडि बढ्नुहोला। धेरै मिहिनेतपछि मात्र तपाईले न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। शारीरिक रूपमा पनि केही कमजोर भएको अनुभूति हुनेछ अनि तपाईका गोपनीयता बाहिरिँदाखेरिमा, गोप्य कुराहरू बाहिरिँदाखेरिमा विपक्षीहरूले स्थान पाउनेछन्। आत्मबल आत्मविश्वासमा कमी आउनेछ। मान्यजनसँग केही विवाद पो सिर्जना हुन्छ कि भन्ने सङ्केत देखियो। फुर्मासे बानीको विकास हुन सक्दछ। अरूको लही लही अरूको उक्साटमा लाग्दाखेरिमा नकारात्मक काम कार्यमा पो संलग्न भइन्छ कि भन्ने सङ्केत देखियो। त्यसकारणले आजको दिनमा काम गर्ने जोस जाँगर त बढ्छ, त्यसलाई तपाईँले नवीन क्षेत्रमा प्रवेश गर्छु अथवा नवीन काम कार्यमा त्यसलाई प्रयोग गर्छु भनेर अगाडि बढ्नुभयो भने त्यो सफल बन्न अलि गाह्रो देखिन्छ। तपाईँले पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा नै निरन्तरता दिनुभयो भने तपाईँले सफल भने बन्न सक्नुहुनेछ। त्यस्तै गरी यो 12औं भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले अलिकति उत्ताउलो प्रवृत्ति पनि हुन सक्दछ। आफू एकदमै संयम रहेर अनि बोली वचन व्यवहारमा पनि सजग संयम रहेर अरूलाई तपाईँले हित चिताएर बोली वचन प्रयोग गर्नुभयो अथवा कुनै व्यक्तिहरूलाई केही अर्थ उपदेश दिन खोज्नुभयो भने त्यही काम केही कुराबाट पनि केही विवाद बढ्छ कि भन्ने सङ्केत देखियो। एकदमै सजग संयम रहेर अगाडि बढ्नुहोला। कम बोल्ने, आफ्ना दैनिक क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने तपाईँले आज पहल गर्दा त्यो काम भने बन्ने सङ्केत देखिन्छ।
अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा 12औं भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा अलिकति बढी मिहिनेत गर्नुभयो भने सकारात्मक पक्ष देखिन्छ। अल्छीपना त्याग्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू समय कमजोर छ, हतार नगर्नुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अनि अगाडि बढ्ने बानीको विकास गर्नुहोला। आज नवीन जिम्मेवारी सकेसम्म नलिनु उपयुक्त हुन्छ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त राम्रै हुन्छ, तर नवीन लगानीका लागि भने समय कमजोर रहेको छ, हतार नगर्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि केही वाद विवाद सिर्जना हुन्छ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला, सम्बन्धलाई आफूले नै सुदृढ पार्ने प्रयास गर्नुहोला। स्वास्थ्य पनि थोरै कमजोर बन्छ कि भन्ने सङ्केत देखियो। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत समय अलिकति कमजोर छ। हतार गरेर निर्णय नलिनुहोस्, हतार गरेर नयाँ क्षेत्रको प्रवेश नगर्नु उपयुक्त हुनेछ। कन्या राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा, तुला राशि,
तपाई तुला राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा एकादश भावमा नै रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकस्मिक रूपमा धनलाभको योग बनेको छ। इष्टमित्रले प्रदान गरेको सल्लाहलाई पालना गर्दाखेरिमा तपाईलाई फाइदा हुनेछ। देवालय आदि मठ मन्दिर आदिको भ्रमण दर्शन गर्ने अवसर समेत जुट्नेछ। निर्णयात्मक शक्तिको वृद्धि विकास हुनेछ। घरेसी तपाईँका असुविधाहरू अथवा घरेसी तपाईँका असमझदारिताहरूलाई हटाएर सम्बन्ध निकट बनाउने अवस्था पनि देखिएको छ। रमाइलो पारिवारिक जमघटको योग बनेको छ। सामाजिक तथा सांस्कृतिक क्रियाकलापमा तपाईँ आफ्नो महत्त्वपूर्ण भूमिका तपाईँले प्रदर्शन गर्न पनि सक्नुहुनेछ। विशेष ज्ञानको उदय हुनेछ। कर्मप्रति इमान्दारिता र लगनशील पनि भइनेछ। जब यो लाभस्थानमा चन्द्रमा ग्रह रहन्छ, तपाईँले गरेको दुःख, तपाईँले गरेको परिश्रमको तत्कालै प्रतिफल पनि प्राप्त गर्न सक्नुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध एकदमै निकट बन्नेछ। आयमूलक कार्यमा ध्यान जानेछ। पुराना तपाईँका कमजोरी पक्षहरूलाई सुधार अगाडि बढ्न सकिनेछ भने नयाँ नयाँ काम कार्यहरूले समेत नयाँ नयाँ अवसरहरूले समेत पछ्याउनेछन्। वाहन सुख मिल्नेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सक्नुहुनेछ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गरेर अनि तपाईँ बेलुकी पख घुमफिर र अवलोकनमा समेत भ्रमणमा समेत निस्कन पाउनुहुनेछ। टाढाबाट तपाईँलाई खुसीको खबर पनि सुन्न पाइने अवस्था देखिएको छ। समग्रतामा हेर्दाखेरिमा तुला राशि हुने जनहरू आजको दिन सकारात्मकता छ। बन्द व्यापार, उद्योग धन्दा, कृषि तथा श्रम मार्गमा लाग्ने व्यक्तिहरू आर्थिक पक्षमा विशेष फड्को मार्ने खाले समय रहेको छ। आस मारेर बसेका काम कार्यहरूले पनि एकाएक गति लिँदैछन्। त्यसकारणले कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्, अगाडि बढ्ने गर्नु उपयुक्त हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा आज चालेका कदमहरू सफल बन्नेछन्। नवीन टेक्निक प्रयोग गरेर आयदर बढाउन सक्नुहुनेछ। सकारात्मक पक्ष देखियो। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। महत्त्वपूर्ण क्षेत्रमा महत्त्वपूर्ण भूमिका तपाईँले निर्वाह गर्न पाउनुहुनेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आकस्मिक रूपमा धनलाभ हुनेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट तपाईँले दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। आर्थिक पक्ष विशेष मजबुत रहेको हुनाले तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव त हुन्छन् र पनि त्यसलाई सुधार अगाडि बढ्न सकिनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध आजको दिनमा एकदमै घनिष्ठ रहनेछ। स्वास्थ्य अवस्था गडबडी थियो भने क्रमशः स्वास्थ्यमा समेत सुधार भएर जाने सम्भावना देखिएको छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई समेत समय सकारात्मक छ।
नवीन कदमलाई अगाडि बढाउने गर्नु उपयुक्त हुन्छ। तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ आकाशे निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शनिदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महामृत्युञ्जयाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू आजको दिनमा तपाईँको राशिबाट कर्म भावमा नै चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले दशमे मनसेप सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न पनि सक्नुहुनेछ। अग्रज व्यक्तिहरूसँग सहकार्य गर्दै अगाडि बढ्न सक्नुहुनेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सकिने सम्भावना पनि आजको दिनमा देखिएको छ। कार्यक्षेत्रमा कुनै पनि अदल बदल चाहनुहुन्छ भने तपाईँले आज पहल गर्दाखेरिमा त्यो सफल बन्न सक्दछ। कर्मचारीले हाकिम वर्गलाई खुसी पार्न सक्नुहुनेछ। ठुला बडाको सहयोग र अग्रज व्यक्तिहरू विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिने सम्भावना पनि आजको दिनमा एकदमै बलियो देखिएको छ। सन्तान पक्षबाट तपाईँलाई सन्तुष्टि मिल्नेछ। आफ्नो क्षेत्रमा विशेष आफ्नो क्षमता प्रदर्शन गर्ने खाले आजको दिन रहेको छ। धार्मिक, सामाजिक र सांस्कृतिक क्रियाकलापमा सक्रिय रूपमा अगाडि बढ्न पनि सकिनेछ। गरेका काम कार्यहरूबाट राम्रो परिणाम आउनेछ। चिन्तनमूलक र बौद्धिक क्षेत्रमा समेत आफ्नो तपाईँले जित हासिल गर्न सक्नुहुनेछ र बौद्धिक कला बढ्नेछ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। समय सकारात्मक छ। यो समयमा तपाईँले नवीन लगानी गर्नु अथवा नवीन क्षेत्रको प्रवेश गर्नु, नवीन व्यक्तिसँग भेटघाट गर्नु, नवीन योजनालाई अगाडि बढाउने गर्नु उपयुक्त हुन्छ। यो समय सकारात्मक समय छ। विशेषतः तपाईँले गुरुजनको, अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ र कार्यक्षेत्रमा तपाईँले नवीन आफ्नो नेतृत्व स्थापित गर्न पनि सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। तपाईँ अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा नयाँ चिजहरू सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। त्यसकारणले पहिलाबाट नबुझेका कुनै पनि कुराहरू छन् भने आज पहल गर्नुहोस्, अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू विशेष उत्कृष्ट समय रहेको छ। जिम्मेवारी बढ्नेछ। बढेको जिम्मेवारीलाई सही रूपमा वहन गर्न सक्नुहुनेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम प्रद रहन्छ, तर आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्ध आज निकट नै रहनेछ। त्यस्तो धेरै जटिलता अथवा धेरै त्यस्तो मनमुटाव हुने सङ्केत देखिँदैन। त्यस्तै गरी स्वास्थ्य अवस्थामा समेत केही गडबडी भएको थियो भने स्वास्थ्य सामान्य बन्दै जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत समय सकारात्मक छ। तपाईँले आफ्नो सिप क्षमता प्रदर्शन गरेर धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। तपाईँ वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ दिशा पश्चिम दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम पवन पुत्राय नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरू, तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिबाट नवम भावमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले नवमे धर्म लाभश्च भन्ने फल मिल्नेछ। धार्मिक कृत्यमा सहभागी हुन पाउनुहुनेछ। कल्याणकारी काम कार्यको तपाईँलाई आज नेतृत्व मिल्नेछ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा समेत सक्रिय भएर अगाडि बढ्न सकिनेछ। आर्थिक पक्ष आज तपाईँको मध्यमप्रद रहनेछ। आफ्ना व्यक्तिगत काम कार्यहरू भन्दा पनि तपाईँले आज सामूहिक गतिविधिहरू, सामाजिक काम कार्यहरूमा हात हाल्दाखेरिमा ती क्षेत्रहरूमा अगाडि बढ्दाखेरिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न पाउनुहुनेछ। त्यस्तै गरी आजको दिनमा सामाजिक उत्तरदायित्व बन्ने, मान सम्मान बन्ने, आर्थिक पक्षमा समेत आउने, स्वास्थ्य अवस्था सामान्य बन्दै जाने, विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइने जस्ता सकारात्मक पक्षहरू पनि देखिएको छ। त्यस्तै स्वास्थ्य अवस्था सामान्य बन्दै जाँदाखेरिमा काम कार्यहरूमा आफ्नो सिप क्षमता सही रूपमा प्रदर्शन गर्न पनि सक्नुहुनेछ। आज छोटो सरितो रमाइलो यात्रामा समेत निस्कन पाउनुहुनेछ। सकारात्मक विचारको उदय हुँदाखेरिमा अन्य दिन विरोध गर्ने व्यक्तिहरूलाई समेत तपाईँले प्रभावित तुल्याउन सक्नुहुनेछ। गुरुजनको तपाईँलाई आज एकदमै राम्रो साथ सपोर्ट र राम्रो सल्लाह पनि प्राप्त हुने अवस्था देखिन्छ। सर्वप्रकारले सुधारोन्मुख समय रहेको हुनाले आज नयाँ अवसर प्राप्त भयो भने आफूभन्दा अग्रज व्यक्तिहरूको सामान्य परामर्श लिएर अगाडि बढ्नुहोस्, सफल बन्न सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा विशेषतः प्राज्ञिक क्षेत्रमा तपाईँलाई रुचि बन्नेछ, बौद्धिक क्षमता फराकिलो बन्नेछ, मानसिक क्षमताको कदर हुनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जस पाउने समय छ, नवीन जिम्मेवारी पनि बन्नेछ, पाएको मौकालाई नगुमाउनुहोला, अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त आज मध्यम प्रद छ, तर नवीन लगानी गर्दाखेरिमा भने त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत अघिल्ला दिनहरूमा केही मनमुटाव भएको थियो भने क्रमशः त्यो मनमुटाव हटेर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन तपाईँले सम्झौता गर्ने, नवीन क्षेत्रको प्रवेश गर्ने र फड्को मार्ने खाले आजको अवधि रहेको छ। तपाईँ धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव विष्णु भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः, यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू तपाईँका लागि आजको दिन पनि अलिक कमजोर नै रहनेछ। अष्टम भावमा नै रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले आज अलिकति स्वास्थ्य कमजोर रहने अनि जसका कारणले गर्नाले आफूभित्र भएका सिप क्षमताहरूलाई सही रूपमा प्रदर्शन गर्न सकिँदैन कि भन्ने सङ्केत देखियो। आहार व्यवहारमा विशेष रूपमा तपाईँले ध्यान पुर्याउन जरुरत देखिन्छ। त्यस्तै गरी जिम्मा लिएका काम कार्यहरूलाई तपाईँले प्राथमिकताका आधारमा अगाडि बढाउनुहोला। समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने, पछि गएर मान्यजनको अपैलित पो बन्नुपर्ने हो कि भन्ने सङ्केत देखिन्छ। मान्यजनसँग केही वादविवाद पनि हुन सक्दछ। तपाईँले जिम्मेवारीलाई सही रूपमा इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। अनि गोपनीयता बाहिरिँदाखेरिमा विपक्षीहरूले स्थान पाउने, तपाईँलाई दुःख दिने सम्भावना पनि देखिन्छ। त्यसकारणले गोपनीयतामा समेत ध्यान पुर्याउन जरुरत देखिन्छ। हतारमा गरेको निर्णयबाट पछि गएर पछुताउनु पर्ने अनि हतारमा तपाईँले वचन दिनेहरूलाई काम कार्यको जिम्मेवारी लिने र त्यसलाई सही रूपमा वहन गर्न नसकिने सम्भावना पनि आजको दिनमा उत्तिकै रूपमा देखिएको छ। अरू व्यक्तिको लहै लहैमा, अरू व्यक्तिको उक्साहटमा लाग्दाखेरिमा नकारात्मक क्षेत्रमा पो संलग्न भइन्छ कि भन्ने सङ्केत देखियो। आफ्नो बुद्धि विवेकले काम कार्य गर्नुहोला। अरूको लहै लहै, अरूको उक्साहटमा लाग्दाखेरिमा आर्थिक पक्षमा कमी कमजोरीको अवस्था देखियो भने समयको पनि बर्बादी मात्र हुनेछ। छर छिमेकमा पनि असमञ्जस्यता पैदा हुन्छ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा विशेष सजग संयम रहनुहोला र तपाईँले आजको दिनमा विशेषतः अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर अनि अगाडि बढ्नुहोला। कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउनु पर्नेछ भने होइन भने पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा नै समय व्यतीत गर्नुहोला, कम बोल्नुहोला। पछिल्ला दिन तपाईँको लागि सुधारमुख रहेको हुनाले आजको दिनमा तपाईँ हतार नगर्नुहोस्। नवीन क्षेत्र, नवीन काम कार्यको आरम्भ, टाढाको यात्रा, यो कुराहरूलाई रोकेर भोलिबाट त्यसलाई आरम्भ गर्नु, अगाडि बढाउने गर्नु उपयुक्त हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा अष्टम भावमा नै चन्द्रमा ग्रह रहे तापनि अलि लगनशील भएर अगाडि बढ्न सक्नुभयो भने सिकेका कुराहरू भने दीर्घकालीन रूपमा स्मरणमा रहनेछन्। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू अब्जसिलो समय रहेको छ। हतार नगर्नुहोस्, धैर्यतापूर्वक अगाडि बढ्नुहोस्। सकेसम्म नयाँ जिम्मेवारीहरू नलिनुहोला, पहिला लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त राम्रै हुन्छ, तर नवीन लगानीका लागि भने समय कमजोर छ, हतार नगर्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि विवाद सिर्जना हुन्छ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा सजग संयम रहनुहोला। आज स्वास्थ्य कमजोर रहन सक्दछ, आहार विहारमा पनि ध्यान दिनुहोला। तपाईँ कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू अनि तपाईँ आजको दिनमा खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत समय अलिक कमजोर रहेको हुनाले हतार नगर्नुहोला। नवीन काम कार्यको थालनी, नवीन क्षेत्रको प्रवेश नगर्नु नै उपयुक्त हुनेछ। मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव कालभैरव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम राम राहवे नमः। यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुनेजनहरू, तपाईका लागि आजको समय अति उत्कृष्ट रहेको छ। तपाईको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राज सम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान प्राप्त गर्नुहुनेछ। अग्रज व्यक्तिहरूको प्रिय पात्र बन्न सक्नुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव भएको थियो भने त्यो हल भएर जानेछ र सम्बन्ध निकट बन्दै जानेछ। त्यस्तै गरी दाम्पत्य सुख मिल्नेछ, सकारात्मकता बढ्नेछ भने नकारात्मकता हराएर जानेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बढ्नेछ। बौद्धिक क्षेत्रमा समेत राम्रो तपाईको आजको समय रहेको छ। बौद्धिक चिन्तन बढ्नेछ। गरेका क्रियाकलापहरूमा ढिलै भए पनि तपाईलाई सकारात्मक आज लाभ मिल्नेछ। थोरै मिहिनेत गर्दाखेरिमा पनि काम बन्ने सङ्केत पनि देखिन्छ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीलाई सहजै तपाईले आकर्षित पार्न सक्नुहुनेछ अनि घरायसी समस्याहरू पनि हल भएर जानेछन्। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्दै अगाडि बढ्न पनि सक्नुहुनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। आज तपाईले आफ्नै स्वरूपले पनि कामकाजहरू पुरा गर्न सक्नुहुनेछ, अरू व्यक्तिहरूको सहयोग नलिकन पनि। त्यस्तै गरी तपाईले गरेका क्रियाकलापहरूमा तपाईले नमाग्दाखेरिमा पनि, सहयोग नमाग्दा पनि अरू व्यक्तिहरूले सहज तपाईँले आउने र साथ सपोर्ट दिने सङ्केत पनि देखिन्छ। त्यो खाले कला आज तपाईमा रहने भएको हुनाले तपाईमा इच्छा छ, कुन कुन काम कार्यहरूलाई अगाडि बढाउने तपाईलाई रुचि छ, त्यसलाई ध्यान दिएर अनि त्यसलाई प्राथमिकताका आधारमा अगाडि बढाउने गर्नु उपयुक्त हुन्छ। सृजनशीलताको वृद्धि विकास हुनेछ। माया प्रेममा समेत सफलता मिल्ने खाले आजको अवधि रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। तपाई विद्यार्थी वर्गका लागि आजको दिन विचार गर्दाखेरिमा नयाँ चिज सिक्न पाइने, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने सकारात्मक पक्ष देखियो, अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। तपाई नोकरीमा लाग्ने व्यक्तिहरू आज जिम्मेवारी बढ्नेछ, नेतृत्वगणको प्रिय पात्र बन्न सकिनेछ, चालेका कदममा धेरै व्यक्तिको साथ समर्थन मिल्नेछ। त्यसकारणले पनि तपाईका लागि आजको लागि भाग्यबल 70% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्ध निकट बन्नेछ। स्वास्थ्य अवस्थामा अघिल्ला दिनहरूमा केही गडबडी भएको थियो भने स्वास्थ्य सामान्य बन्दै जानेछ। तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन कदम चाल्ने र अगाडि बढ्ने खाले आजको अवधि रहेको छ। अवसर प्राप्त भयो भने पछि नहट्नुहोला। तपाई कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू, तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट छैटौं भावमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धनार्जन गर्ने खाले आजको अवधि रहेको छ। आज थालेका क्रियाकलापहरूमा धेरै व्यक्तिको साथ सपोर्ट तपाईँलाई आज मिल्ने सङ्केत देखिन्छ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू सेलाएर जानेछन् भने तपाईँलाई साथ समर्थन दिने व्यक्तिहरू सक्रिय रहनेछन्। त्यस्तै गरी लगनशीलता बढ्नेछ। वाद विवाद, तर्क वितर्क यी कुराहरूबाट तपाईँले छुटकारा पाउने खाले आजको अवधि रहेको छ। थोरै लगानीबाट पनि राम्रो परिणाम हात लाग्ने अवस्था पनि देखिन्छ। घरायसी सुख सुविस्ता बढाउन सकिनेछ। तपाईँले आज पारिवारिक जमघटमा समेत समय व्यतीत गर्न पाउनुहुनेछ। छोटो छरितो रमाइलो यात्राको अवसर समेत जुट्नेछ। कामको सिलसिलामा नवीन ठाउँको तपाईँले भ्रमण गर्न पनि पाउनुहुनेछ। प्रफुल्लित भइनेछ। शान्त र रमाइलो वातावरणको तपाईँले आज अनुभूति पनि गर्न पाउनुहुनेछ। व्यावहारिक र व्यावसायिक चिन्तनका लागि समय उपयुक्त रहेको छ। त्यस्तै गरी आजको दिनमा तपाईँलाई आकस्मिक रूपमा धनलाभ हुने, मन फुरुङ्ग बन्ने, रोकिएर रहेका वित्तीय कारोबारहरू अगाडि बढ्ने सम्भावना पनि एकदमै मजबुत देखिएको छ। यति कुराहरू हुँदाहुँदै पनि छैटौँ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले कामको मात्रा बढ्ने, तर आहार विहारको तालमेल नमिल्दाखेरिमा स्वास्थ्य चाहिँ कमजोर बन्छ कि भन्ने सङ्केत देखियो। आहार विहारमा ध्यान दिनुहोस्। अन्य पक्षमा भने सामान्य उतार चढावहरू रहे तापनि त्यसलाई छिचोलेर लडेर आफ्नो हक अधिकार स्थापित गर्ने र अगाडि बढ्ने खाले आजको समय रहेको छ। तपाईँ नरोकिनुहोला, आफ्ना कदमहरूलाई निरन्तर रूपमा अगाडि बढाउने गर्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले आज चालेका कदमहरू सफल बन्नेछन्। नयाँ क्षेत्रमा तपाईँले आज संलग्नता जनाउन पाउनुहुनेछ, ज्ञान लिन पाउनुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू थोरै उतार चढाव त आउँछ र पनि तपाईँ निरन्तर रूपमा अगाडि बढ्दा अन्ततः जित तपाईँको पक्षमा हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आकस्मिक रूपमा धनलाभ, आज गरेको लगानी, आज गरेको सम्झौताबाट तपाईँले दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। त्यसकारणले नवीन लगानीको अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव देखिए तापनि हराएर जान्छ, सम्बन्ध एकदमै निकट बन्नेछ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्धमा थोरै उतार चढाव आउन सक्दछ। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला। त्यस्तै गरी आजको दिनमा दाम्पत्य सम्बन्ध भने एकदमै निकट रहनेछ। स्वास्थ्य अवस्था थोरै कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत पुराना समस्याहरूलाई हल गर्दै नयाँ योजना, नयाँ प्रस्तावलाई अगाडि बढाउने खाले आजको अवधि रहेको छ। मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि आज पहिलो पटक जोडिनु भएको छ र अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गरिदिनु होला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै यतिन्जेल राशिफल हेरेर साथ दिनुभयो सम्पूर्णमा आभार व्यक्त गर्दै आजको प्रस्तुतिलाई यहीँ विराम दिँदै भोलि अर्को नयाँ भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।